को तयारी गर्दै गरिरहनुभएका भाइ बहिनीहरू, आज हामी निमा पब्लिकेसनको सेटबाट चाहिँ प्र्याक्टिस गर्दैछौँ र यो भिडियोले चाहिँ तपाईहरुको एसईमा कम्पलसरी म्याथको एसईमा धेरै नै सहयोग गर्नेछ। एकछिन हेरौँ है त यता। ल, क्वेसनले हामीलाई पहिला के भनेको छ ती कुराहरू हेरौँ। In a survey of a community of 500 people है, अनि 250 लाइक्ड फुटबल भनेको छ, अनि 300 लाइक्ड क्रिकेट भनेको छ, त्यसै गरी 25 did not like any of the games। अब यहाँ दुईटा गेमको कुरा भइरहेछ, एउटा फुटबल छ अर्को चाहिँ क्रिकेट छ हैन। अनि 25लाई चाहिँ कुनै पनि मन पर्दैन भनेको छ है। अब 500 चाहिँ के भयो हामीलाई टोटल विद्यार्थी सङ्ख्या भयो, टोटल प्लेयरहरू के अरे गेम लाइक गर्ने मान्छेहरू भयो, 500 चाहिँ टोटल गेम लाइक गर्ने मान्छे भए। अनि त्यसमा चाहिँ 250 फुटबल लाइक गर्ने र 300 क्रिकेट लाइक गर्ने मान्छेहरू भए र 25 जना चाहिँ के भयो त भन्दा यिनीहरू चाहिँ कुनै पनि गेम चाहिँ लाइक नगर्ने भए है। ल, अब त्यसै हामीलाई क्वेसनले के सोधेको छ त भन्दा write the above information in set notation। अब हामीलाई सेट नोटेसनमा लेख्नुहोस् भनेको छ हैन। सेट नोटेसन भनेको चाहिँ जस्तै 500लाई केले नोटेसन गर्ने, 250, 300लाई, 25लाई केले नोटेसन गर्ने भन्ने कुरा हो है। अनि त्यसपछि हामीलाई बी नम्बरमा भनेको छ draw a Venn diagram to show the above facts and find the number of people who like both games भनेको छ। यसलाई भेन डायग्राममा प्रस्तुत गर्ने अनि त्यसपछि चाहिँ यहाँबाट दुइटै गेम लाइक गर्ने है, दुइटै गेम लाइक गर्ने नम्बर अफ पिपुल चाहिँ कति छ त्यो फाइन्ड गर्नुहोस् भनेको छ। त्यसपछि find the number of people who like only one game, एउटा मात्र गेम लाइक गर्ने कतिजना छन् त्यो पत्ता लगाउनुहोस् भनेको छ हैन। Find the number of people who like at least one game, अब कम्तीमा पनि एउटा गेम लाइक गर्ने कतिजना छन् त्यो पत्ता लगाउनुहोस् भनेको छ है। ल, एकछिन हेरौँ यता। पहिला त हामी सेट नोटेसनमा राख्यौँ यसलाई। अब हामीलाई गिभन के छ हेर्नुहोस् त, टोटल नम्बर अफ पिपुल चाहिँ कति दिएको छ, 500 दिएको छ। हेर यो चाहिँ हाम्रो के भयो त, ए नम्बरको सेट नोटेसन भयो। अब बी नम्बरमा हामीलाई के दिएको छ त, ड्र भेन डायग्राम भनेको छ हैन। फिल गर्नु पर्यो। अब यसमा भेन डायग्राम भर्नको लागि पहिला हामीलाई चाहिँ पहिलो कुरा चाहिँ हामीलाई के चाहिन्छ, इन्टरसेक्सन चाहिन्छ। अब यहाँ हामीलाई इन्टरसेक्सन दिएको छैन, त्यही भएर हामीले के गरिदिने त, पहिला चाहिँ इन्टरसेक्सनलाई चाहिँ आफै एक्स मान्ने है। ल, अब इन्टरसेक्सनलाई एक्स मानिसकेपछि यो पुरै सेट एफ छ, यो पुरै है, यो पुरै एउटा सेट एफ हो, एउटा घर हो सम्झिने। अब यो घरका पुरै मान्छे चाहिँ कति छन् त भन्दा यो घरमा पुरै कतिजना मान्छे छन्, 250 जना मान्छे छन्। त्यहाँबाट एक्सजना मान्छे यता आइसक्यो भने बाँकी कति रह्यो होला नि त, अब हामीले 250बाट एक्सलाई घटाइदिनु पऱ्यो हैन। अब त्यसै गरी यो सी भन्ने घर छ, यो सी भन्ने घरमा कतिजना मान्छे छन् टोटल 300 जना। त्यहाँबाट एक्सजना यहाँ आइसक्यो भने यसमा कति बाँकी रह्यो होला नि त, यति बाँकी रह्यो होला। अब बाहिर कुनै पनि लाइक नगर्ने त हामीले यहाँ राखिदिन्छौँ हैन। यो भइहाल्यो, हामीलाई भेन डायग्राम बनाऊ भनेको छ। र अर्को कुरा के पनि भनेको छ त यहाँ भन्दा and find the number of people who like both games। अब दुइटै गेम लाइक गर्ने चाहिँ कतिजना छन् भन्नुको मतलब एक्सको भ्यालु हामीले फाइन्ड गर्नु पऱ्यो है। ल, अब यो भेन डायग्रामबाट लिने, अब यो भेन डायग्रामबाट के गर्ने, अब यसमा टोटल नम्बर अफ पिपुलहरू कतिजना छन्, 500 हुन्। टोटल मान्छे त 500 हुन्। 500 भन्नुको मतलब के त, एउटा घर, दुईवटा घर, तिनवटा घर, चारवटा घर छन्। यो चारवटा घरको मान्छेलाई जोड्यो भने कति हुन्छ, 500 हुन्छ भने। यसो भए यो 500 चाहिँ यो चारवटा घरको मान्छेसँग जोड्दाखेरि बराबर हुनुपर्छ हैन, बराबर हुनुपर्छ, इक्वल हुनुपर्छ। Minus x plus 300 minus x अनि प्लस 25। अब यसलाई हामीले फर्मुला लेख्दा पनि हुन्छ, तर फर्मुला हामीलाई भेन डायग्राम बनाइसकेपछि फर्मुला लेख्नुपर्छ भन्ने हुँदैन। भेन डायग्राम बनाएको छैन भने पहिला फर्मुला लेख्ने, पछि फर्मुला के अरे पहिला फर्मुला लेख्ने अनि हिसाब गर्ने। तर अब हामीले भेन डायग्राम बनाइसकेपछि फर्मुला लेखेर हिसाब गरिराख्नुपर्छ भन्ने चाहिँ हुँदैन है। ल, लेख्दा पनि राम्रो, नलेख्दा पनि त्यस्तो केही फरक चाहिँ पर्दैन। ओके, अब हामीले के गर्ने, यो नम्बर छ, एउटा दुईवटा तिनवटा नम्बर छ, यो तिनवटा नम्बरलाई एड गर्ने, इक्वल टु कति भयो त, 575, अनि यो माइनस एक्स प्लस एक्स काटियो, यहाँ माइनस एक्स बाँकी रह्यो। अब यो एक्सलाई यता ल्याइदिउँ अनि 575 छ, यो 500लाई यता ल्याउँदा प्लस माइनस हुन्छ होइन। एक्स इक्वल टु कति भयो त 75 भयो। देयरफोर अब यो भनेको के हो त number of people who like both game, यो भयो। अब यसपछि हामी अब सी नम्बरमा हौँ। सी नम्बरमा चाहिँ हामीलाई के भनेको छ भन्दा find the number of people who like only one game, एउटा गेम मात्र लाइक गर्ने कतिजना छन् है। Find the number of people who like only one game. अब एउटा गेम मात्र लाइक गर्ने कतिजना हुन् त? यो फुटबल मात्र लाइक गर्ने यो हो, क्रिकेट मात्र लाइक गर्ने यो हो। अब यदि हामीलाई फुटबल मात्र लाइक गर्ने ओन्ली फुटबल भने भए हामीले यो मात्र लिन्थ्यौँ होइन, ओन्ली क्रिकेट भने भए हामीले यो 300x मात्र लिन्थ्यौँ। तर अब हामीलाई के भनेको छ ओन्ली वान गेम। यसको मिनिङ के हो भने एउटा गेम भनेको फुटबल मात्र भनेको पनि एउटा गेम मात्रै हो, क्रिकेट मात्र भनेको पनि एउटा मात्र हो। त्यसो भए एउटा एउटा गेम कतिजना छन् त? यो एउटा खेल्ने र एउटा खेल्ने चाहिँ कतिजना छन् मान्छेहरू भनेर हामीलाई त्यो सोधेको हो है। ल, एम इक्वल टु अब के गर्नु पर्यो त हामीले यो दुईटालाई चाहिँ जोडिदिनु पर्यो यसरी। ल, यो 550 भयो माइनस 2x भयो, माइनस 2 इन्टु एक्स भनेको कति छ त? एक्सको भ्यालु कति आएको छ हाम्रो यहाँ 75 आएको छ। अब 75 चाहिँ यहाँ राखिदिने यसरी। ल, माइनस 75 जना कति भयो त 150 भयो। अब यो घटाउँदा कति भयो त 400 आयो। ल, अब एउटा मात्र गेम खेल्ने कतिजना रहेछन् त 400 रहेछन् होइन। अब डी नम्बरमा find the number of people who like at least one game. अब कम्तीमा एउटा गेम लाइक गर्ने भनेको छ। अब भेन डायग्राममा हेरौँ है, यो लाइक गर्नेवाला यो 25 के हो, लाइक नगर्ने हो भनेर हामीले बुझिहाल्नु पऱ्यो पहिला। जुन बाहिर छ त्यो चाहिँ के हो त लाइक नगर्नेवाला हो यो चाहिँ। अब लाइक गर्नेवाला कहाँ छ? यो एउटा गेम लाइक गर्ने, यो एउटा गेम लाइक गर्ने, यो चाहिँ दुइटै लाइक गर्ने होइन। अब हामीले क्वेसनले के सोधेको छ भने एउटा गेम मात्र लाइक गर्ने, कम्तीमा एउटा लाइक गर्ने। अब कम्तीमा एउटा लाइक गर्नेको अर्थ के हुन्छ भने बढीमा चाहिँ जति पनि लाइक गर्न पाउने होइन, बढीमा चाहिँ जति पनि लाइक गर्न पाइयो। जस्तै मैले योभन्दा अगाडिको भिडियोमा पनि मैले एउटा इक्जाम्पल भनेको छु, हामी कतै घुम्न जानु पऱ्यो भने हामीले घरमा आफ्नो बाबामामुलाई चाहिँ मामुलाई के गर्छौँ भने जस्तै मलाई 500 एटलिस्ट 500 चाहिँ दिनुहोस्, एटलिस्ट 1000 चाहिँ दिनुहोस्, कम्तीमा मलाई 2000 त दिनुहोस् भन्छ होइन। त्यसको अर्थ के हो भने 2000 चाहिँ दिनै पर्यो, तर त्योभन्दा बढी चाहिँ जति दिए पनि भयो हो। त्यस्तै ठ्याक्क यहाँ भनेको पनि त्यस्तै, एउटा गेम चाहिँ लाइक गर्ने हुनै पर्यो, तर त्योभन्दा बढी लाइक गर्ने भए पनि केही फरक परेन, तर लाइक नगर्ने चाहिँ हुन भएन भनेको है। त्यसो भए त एटलिस्ट भन्नुको अर्थ के हुँदो रहेछ भने हामीले यो एउटा गेम र दुइटै गेम लाइक गर्नेलाई चाहिँ जोड्नु पर्दो रहेछ होइन। अथवा यसको मिनिङ के हो त भने एउटा सेट र अर्को सेटको चाहिँ युनियन हो भनेर हामीले बुझ्नु पर्दो रहेछ। टोटल लाइक गर्ने चाहिँ कतिजना छन् त्यो पत्ता लगाउनु पर्ने रहेछ 25 भन्दा बाहेक होइन। ल, अब यसलाई चाहिँ यसरी हेरौँ त। ल, अब जस्तै हेरौँ, अब टोटल मान्छे कतिजना छन् त 500 छन्, अनि गेम लाइक नगर्नेवाला कतिजना छन् 25 जना छन्। त्यसो भए बाँकी सबै त के हुन् भन्दा गेम लाइक गर्ने मान्छे हुन् होइन। यो तिनटै के हुन् त लाइक गर्ने मान्छे हुन्। त्यसो भए हामीले यहाँ के गर्न सक्छौँ भने एउटा तरिका चाहिँ यसलाई दुईवटा तरिकाले गर्न सकियो। म दुईवटै तरिका चाहिँ यहाँ एक्सप्लेन गर्छु। ल, पहिला चाहिँ अलिकति लामो मेथड गर्छु, त्यसपछि चाहिँ सर्ट मेथड गर्छु है। ल ल, एउटा गेम मात्र लाइक गर्ने मान्छेहरू चाहिँ कतिजना छन् त कम्तीमा एउटा गेम मात्र है, सरी, कम्तीमा एउटा गेम मात्र लाइक गर्ने मान्छे कति छन् भने यो अनि प्लस यो, यिनीहरू त एउटा गेम मात्र भयो, अनि बढीमा जति पनि पाइयो भनेपछि प्लस एक्स थप्नु पऱ्यो फेरि हामीले है। अब यो प्लस एक्स र माइनस एक्स क्यान्सल भइहाल्यो, अनि 300 र 250 भनेको चाहिँ 550 भइहाल्यो, माइनस एक्सको भ्यालु कति छ त 75 दिएको छ। यो कति आयो त यहाँ 475 आयो। यसरी अब अर्को तरिकाले हेर्ने हो भने सजिलो तरिका झन् के भयो त भने यति टोटल भनेको त यो घरभित्र टोटल 500 जना छन्, 500मा 25 जना चाहिँ के गर्छन् त भन्दा गेम लाइक गर्दैनन्, भने बाँकी त के हुन् त एउटा गेम र दुईवटा गेम लाइक गर्ने मान्छे हुन्। त्यसो भए हामीले डाइरेक्ट चाहिँ के गर्न सक्छौँ त भने 500 minus 25 equal to 475 भनेर यसरी पनि हामीले क्यालकुलेट गर्न सक्छौँ है। ओके ल, अब यो पुरै प्रोसेस चाहिँ हाम्रो यसरी भयो हैन। अब नेक्स्ट अर्को क्वेसनमा चाहिँ मैले के गर्छु भने हजुरहरूलाई चाहिँ यो ल्याङ्ग्वेजहरू यताउति केही पनि नलेखेर चाहिँ मैले डाइरेक्टली चाहिँ सल्भ गर्ने कोसिस गर्छु। अनि त्यसो गर्दा के भयो भने अलिकति छोटो टाइममा बढी क्वेसनहरू चाहिँ हामीले के गर्न सकियो त प्र्याक्टिस गर्न सकियो है। ओके ल, अब यसपछि हामी पर्सेन्टेज र नम्बरमा भएको प्रब्लमहरूलाई चाहिँ कसरी सल्भ गर्ने त्यो गर्न गइरहेका छौँ। ल, जस्तै यो क्वेसनमा हामीलाई के दिएको छ, यो चाहिँ निमाको सेट हो है, निमाको सेट हो, मोडल सेट निमा हो र यसमा चाहिँ हाम्रो च्याप्टर वाइज क्वेसनको क्वेसन नम्बर 1 है। तपाईँहरूसँग छ भने त्यहाँ क्वेसन तपाईँहरूले हेर्न सक्नुहुनेछ र प्रब्लम सल्भिङ चाहिँ यताबाट चाहिँ हेल्प लिन सक्नुहुन्छ है। जस्तै मैले यहाँ क्वेसन हामीलाई के दिएको छ भने out of the students who participated in an examination भनेको छ हैन, 80% चाहिँ म्याथमा पास भयो भनेको छ, अनि 75% चाहिँ साइन्समा पास भयो भनेको छ, अनि 5% चाहिँ के भयो त दुइटैमा चाहिँ फेल भयो भनेको छ हामीलाई है। ल, अब त्यसो भए 300 students passed in both subject र 300 जना चाहिँ के भयो त भन्दा दुइटै विषयमा चाहिँ पास भएका छन् भनेको छ है। 5% चाहिँ फेल भयो दुइटै विषयमा र 300 जना दुइटै विषयमा के भयो त पास भएको भनेर हामीलाई यहाँ दिएको छ है। ल, अब त्यसो भए हामीले यहाँ क्वेसन के सोधेको छ भने if M and S denote the set of student who passed in maths and science respectively then write the cardinality of M intersection S. त्यसो भए एम इन्टरसेक्सन एसको कार्डिनालिटी कति हुन्छ त्यो लेख भनेको छ। अर्को चाहिँ भेन डायग्राममा त्यो इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा फिल गर्ने भनेको छ। अर्को चाहिँ find the number of student who participate in the exam. त्यसो भए अब इक्जाममा पार्टिसिपेट गर्ने टोटल मान्छेहरू चाहिँ कतिजना छन् त्यो पत्ता लगाउनुहोस् भनेको छ हामीलाई है। ल, इक्जाममा पार्टिसिपेट हुने टोटल मान्छेहरू चाहिँ कतिजना छन् त्यो चाहिँ फाइन्ड गर्नुहोस् भनेको छ है। ल, ओके, पहिला हामीलाई दिएको कुरा चाहिँ हामी यहाँ लेखौँ। अब फर्स्टमा यहाँ चाहिँ एक लाइन चाहिँ लेख्ने माथि here set M and S denote the set of student who passed in mathematics and science respectively भनेर चाहिँ हामीले यसरी एउटा सेन्टेन्स चाहिँ माथि लेखिदिने होइन। अनि त्यसपछि चाहिँ अब क्वेसनमा हामीलाई गिभन के के छ ती कुराहरू हामी यहाँ लेखौँ है। ल, नम्बर अफ, अब हामीले यहाँ एमले चाहिँ म्याथमेटिक्सलाई डिनोट गऱ्यौँ। नम्बर अफ एम चाहिँ कति दिएको छ त हामीलाई, यहाँ हामीलाई नम्बर अफ एम दिएको छ 80%, 80% पास्ड इन म्याथ्स भनेको छ। अनि number of student who passed in science भनेको छ हामीलाई 75% चाहिँ साइन्समा पास हुने भनेको छ। अनि त्यसो भए हामीलाई अर्को दिएको छ हामीलाई 5% fail in both subject भनेको छ। त्यसो भए नम्बर अफ एम युनियन एसको कम्प्लिमेन्ट चाहिँ के भयो त, फेल हुनेवाला चाहिँ के भयो कम्प्लिमेन्टमा पऱ्यो होइन। अब त्यसो भए number of M intersection S दुइटै विषयमा पास हुनेहरू चाहिँ 300 जना भए है। ओके, then हामीलाई सोधेको छ ए नम्बरमा write the cardinality of number of M intersection S भनेको छ। अब यसको आन्सर भयो M intersection S equal to 300 भयो है। अब बी नम्बरमा हामीलाई सोधेको छ यहाँ show the above information in Venn diagram. अब त्यसो भए यो इन्फर्मेसनलाई चाहिँ भेन डायग्राममा चाहिँ प्रस्तुत गर्ने भनेको छ। अनि फ्रम एबोभ इन्फर्मेसन भनेर लेख्ने होइन। अब एउटा सेट चाहिँ हाम्रो एम भयो, अर्को सेट चाहिँ एस भयो। ल, अब एम र एस भइसकेपछि अब हामीलाई यहाँ दिएको छ इन्टरसेक्सन पार्ट। पहिला त हामीले के गर्नु पऱ्यो, इन्टरसेक्सन पार्ट गर्नु पऱ्यो। अब इन्टरसेक्सन हामीलाई यहाँ दिएको छैन, त्यसो भए हामीले के गर्नु पऱ्यो त एक्स लेख्नु पऱ्यो। हामीलाई दिएको छ 300, तर हामीले यहाँ फिल गर्नुपर्ने केमा छ त पर्सेन्टेजमा छ हो। त्यही भएर अब यहाँ हामीलाई गाह्रो के भयो भने नम्बर र पर्सेन्टलाई चाहिँ एउटैमा फिल गर्न चाहिँ मिल्दैन है, हामीले बुझ्नुपर्ने कुरा। तर हामी कन्फ्युज भएर अथवा हतारमा कहिलेकाहीँ चाहिँ के गरिदिन्छौँ त यहाँ 300 लेखिदिन्छौँ है, त्यस्तो चाहिँ गर्न पाइएन। अब त्यसरी हामीले के गरिदिने त भन्दा एक्स पर्सेन्ट मान्नु पऱ्यो हामीले है, एक्स पर्सेन्ट भयो। अब म्याथमा पास हुने टोटल कति छन्, 80% छन् भने अब यहाँ एक्स त आइसके, त्योमध्ये 80 माइनस एक्स पर्सेन्ट भयो। अब यसै गरी यतापट्टि कति हुने भयो त 75 माइनस एक्स हुने भयो, अनि यहाँ बाहिर चाहिँ कति हुने भयो त 5% हुने भयो। ल अब हामीले के गर्नु पऱ्यो त, अनि यहाँ अब यु चाहिँ टोटल चाहिँ कति हुने भयो त 100% हुन्छ जहिले पनि पर्सेन्टमा चाहिँ है। ल ओके, अब हामीले के गर्नु पऱ्यो, यसलाई चाहिँ सल्भ गर्नु पऱ्यो। अब यसको लागि हामीलाई क्वेसनले के सोधेको छ त, find the number student who participated in the exam. त्यसै भए अब यो इक्जाममा कतिजना पार्टिसिपेट भएका चाहिँ टोटल मान्छे निकाल्नुहोस् भनेको छ। अब यहाँ पर्सेन्टमा चाहिँ 100% भयो, अब सङ्ख्यामा हिसाब गर्दाखेरि कतिजना हुन्छ त्यो निकाल्नुहोस् भनेको छ, हामीलाई त्यो पत्ता लगाउनुहोस् भनेको छ है। अब त्यसको लागि के गर्ने त, यो भेन डायग्रामलाई चाहिँ सल्भ गर्नु पऱ्यो हामीले है। अब यो भेन डायग्रामबाट हामीले इन्फर्मेसन लिँदाखेरि के के भयो त्यहाँ, अब यहाँ हामीले भेन डायग्राम बनाइसकेपछि फर्मुला चाहिँ लेखिराख्नु परेन है। ल 100% भयो टोटल you equal to, अब यसमा कतिवटा गर्छौँ, 1 2 3 4वटा गरेर भटाभट जोडिदिने, प्लस एक्स प्लस अनि यहाँ 75 माइनस एक्स प्लस 5 भयो, 100% इक्वल टु अब यसलाई जोडिदिने 80 80 160, अनि यो र यो क्यान्सल भइहाल्यो, माइनस एक्स भयो, अनि यो माइनस एक्स छ यसलाई यो साइड ल्याइदिने, अनि यो प्लस एक्स हुन्छ, यहाँ 160 यहीँ राख्ने, 100 ल्याउँदा माइनस 100 भयो, एक्स इक्वल टु कति भयो त 60% भयो। Therefore cardinality of M intersection X is 60% भयो होइन। कतिजना रहेछन् त 60% रहेछन्। अब हामीले युनिटरी मेथड एप्लाई गर्नु पऱ्यो है। यो 60% भन्नु र यो 300 भन्नु दुइटै के हो त सेम हो। त्यही भएर हामीले के गर्नु पऱ्यो त अब यहाँ अब हामीले यो के निकाल्नु पर्ने छ, हामीले टोटल नम्बर अफ पिपुल निकाल्नु पर्ने छ, total number of student who participated in the exam. त्यसो भए हामीले के गरिदिनु पऱ्यो त भन्दा 60% बराबर 300 जना, 300 स्टुडेन्ट्स है। त्यसो भए अब 1% बराबर कति होला नि त, अब 1% बराबर त थोरै हुन्छ, त्यही भएर हामीले के गर्नुपर्छ त डिभाइड गर्नुपर्छ होइन। भन्नुको मतलब जस्तै 20वटा 60वटा चक्लेटलाई 300 रुपियाँ पर्छ भने एउटा चक्लेटलाई कति पर्ला त भनेपछि हामीले के गर्नु पऱ्यो त यो 60ले चाहिँ के गर्नु पऱ्यो, रेटले चाहिँ डिभाइड गर्नुपर्छ। हो त्यस्तै यहाँ पनि के भयो त 60% बराबर 300 हो भने 1% बराबर कति हुन्छ त डिभाइड गर्नु पऱ्यो हो। अब डिभाइड गर्दा कति भयो त यहाँ 5 भयो है। अनि अब 100% बराबर कति हुन्छ नि त, अब 100 यो नकाटे पनि हुन्थ्यो, ल नकाटौँ यहाँनिर 300 डिभाइड बाई 60 इन्टु 100। अब 1% बराबर चाहिँ यति हुन्छ भने 100% बराबर त धेरै होला नि त होइन। त्यही भएर के गर्नु पऱ्यो त 100%ले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो। अब एउटा जिरोले एउटा जिरो काट्यो, अनि 5 6 5 30, अनि 5 इन्टु 100 भनेको कति भयो त 500 स्टुडेन्ट। ल हेर्नुहोस् त 100% भनेको कतिजना मान्छे भयो त 500 भयो। यही नै के हो त हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट्स हो। Total number of students are 500 students भनेर यसरी लेखिदिने सकियो। यति गरेर चाहिँ हाम्रो 4 मार्क्स चाहिँ पाक्यो है। ल अब जस्तै यहाँ हेरौँ है त, अब यसमा हामीलाई अर्को क्वेसन फेरि छ दिएको छ। जस्तै हेरौँ यो क्वेसनमा हामीलाई के भनेको छ भने यो पनि निमाकै सेट हो, च्याप्टर वाइजबाट क्वेसन नम्बर 8मा हेर्नु होला है। तपाईँहरूसँग क्वेसन छ भने त्यहाँ हेर्नु होला। In a survey of some student it is found that 35% of students like math. अब 35%लाई चाहिँ म्याथ लाइक गर्छन् 30%ले अकाउन्ट लाइक गर्छन्, 50% चाहिँ none of the two subject. अब 50%लाई चाहिँ कुनै पनि मन पर्दैन भनेको अघिल्लो क्वेसनमा पनि सेम के थियो त, यस्तै थियो, म्याथ र साइन्स थियो हैन। अनि 300 जना चाहिँ दुइटै लाइक गर्छन् भनेपछि अब हामीलाई के सोध्यो त, म्याथ र अकाउन्ट लाइक गर्नेको कार्डिनालिटी कति हुन्छ भनेर सोध्यो। अब यसको कार्डिनालिटी कति हो त, 300 हो हैन, दुइटै विषय लाइक गर्नेहरू चाहिँ। अनि बी नम्बरमा चाहिँ हामीलाई के भनेको छ त, अनि त्यसलाई चाहिँ भेन डायग्राममा राख्ने र number of student who participate in the survey. त्यसै अब त्यो सर्वेमा कतिजना पार्टिसिपेट भएका थिए ती टोटल मान्छेहरू चाहिँ पत्ता लगाउनु पऱ्यो है। यु चाहिँ युनिभर्सल सेट you चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो एउटा। अर्को चाहिँ find the number of student who like maths. अब म्याथ लाइक गर्ने कतिजना छन् त्यो पत्ता लगाउनु पऱ्यो, ओन्ली होइन है, म्याथ लाइक गर्ने अब। अनि अर्को चाहिँ find what is the ratio of number of student who like account only to those who dislike both subject. अब हामीलाई के सोध्यो त यहाँ रेसियो सोध्यो, कसको रेसियो, अकाउन्ट मात्र लाइक गर्ने र दुइटै चाहिँ डिसलाइक गर्नेहरूको रेसियो के छ त्यो पत्ता लगाउनुहोस् भनेको छ है। ल हेरौँ, सल्भ गरौँ है त। यसलाई पनि म यहाँ सर्टकट तरिकाले सल्भ गर्छु, लामो चाहिँ गर्दिनँ है। ल क्वेसन चाहिँ अब सम्झिनु होला है त। म यहाँ पहिला गिभन के छ त्यो कुराहरू लेख्छु यसमा। अब यहाँ हामीलाई दिएको छ नम्बर अफ एम म्याथमा पास हुने कतिजना छन् त, 35%ले म्याथ लाइक गर्छन् भनेको छ। अकाउन्ट लाइक गर्ने 30% अनि दुइटै विषयमा चाहिँ दुइटै विषय लाइक नगर्ने यो चाहिँ कम्प्लिमेन्ट भयो। अनि दुइटै विषय लाइक गर्ने यो 300 भयो। यो चाहिँ हाम्रो इन्फर्मेसन भयो, गिभन इन्फर्मेसन है। अनि हामीलाई ए नम्बरमा सोधेको छ यहाँ कार्डिनालिटी अफ दुइटै विषय चाहिँ लाइक गर्ने 300 भइहाल्यो, 1 मार्क्स आइहाल्यो। बी नम्बरमा के गरेको छ भने के गर भनेको छ, भेन डायग्राममा राख्ने भनेको छ। फ्रम एबोभ इन्फर्मेसन भनिदिने। अनि यसरी एउटा सेट यो भयो, अर्को सेट यो भयो, एम र ए लिने। अब यसमा पनि हामीलाई इन्टरसेक्सन दिएको छैन हैन। अनि इन्टरसेक्सन हामीलाई केमा दियो त, यतिमा दियो, नम्बरमा दियो है। पर्सेन्टमा दिएको भए त राख्न मिल्थ्यो, तर यहाँ चाहिँ के भयो 300 भनेर नम्बरमा दियो, त्यही भएर त्यो चाहिँ राख्न मिलेन। अब त्यसमा हामीले यहाँ एक्स पर्सेन्ट भनेर लेट गर्नु पऱ्यो है। अब यहाँ चाहिँ कति हुने भयो त, एममा चाहिँ सेट एममा कति छ, 35% दिएको छ, यो 35 माइनस एक्स हुने भयो। अनि यो चाहिँ कति हुने भयो त, अकाउन्ट टोटल कतिजना छन्, 30% छन्। 30बाट एक्स आइसक्यो भने बाँकी कति हुने भयो, 30 माइनस एक्स। अब बाँकी चाहिँ 50% बाहिर हुने भयो हो। ल अब यहाँबाट हामीलाई के सोधेको छ, टोटल नम्बर अफ स्टुडेन्ट पत्ता लगाउनुहोस् भनेको छ है, नम्बरमा सोधेको छ। अब यसलाई कसरी सल्भ गर्ने त, यही भेन डायग्रामबाट, यो भेन डायग्रामबाट सल्भ गर्दा के हुने भयो, अब टोटल चाहिँ कति हो त, हामीले यहाँ यु मानिदिने, number of U equal to 100% लिने हैन, 100% नै हुन्छ यु जहिले पनि। अब यसमा फर्मुला लेखिराख्नु परेन हामीले। अब 100% भनेको टोटल भयो, त्यसो भए टोटलमा कतिवटा घर छन्, 1 2 3 4वटा घर छ, एक्स अनि plus 30 minus x plus 50%। अब सबैलाई जोडिदिने इक्वल टु यो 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 जोड्दा कति हुने भयो त, अनि यो र काटियो माइनस एक्स भयो। ल एक्स इक्वल टु कति भयो त भन्दा 15% भयो है। ल ओके, अब यो के आयो त हाम्रो number of M intersection A, दुइटै विषय चाहिँ लाइक गर्ने, पर्सेन्टमा 15% अनि नम्बरमा हेर्दा कति त 300। त्यसो भए यो 15% र 300 भनेको दुइटै के हो त, सेम हो हैन। ल अब यसलाई फेरि हामी के गरौँ त, युनिटरी मेथडबाट चाहिँ सल्भ गरौँ। ल 15% भनेको 300 जना हो भने 1% भनेको कति हुन्छ होला त, यो 300/15 हुन्छ।
है। अनि त्यसो भए अब हामीलाई चाहिएको त टोटल नम्बर हो नि त। त्यसो भए टोटल भने चाहिँ के गर्नु पऱ्यो? 100% गर्नु पऱ्यो। 15 दुना 30 20 भइहाल्यो, यो कति आयो त? 2000 2000 विद्यार्थीहरू भयो। अब यो चाहिँ हाम्रो टोटल नम्बर अफ स्टुडेन्ट भयो। टोटल नम्बर अफ स्टुडेन्ट्सहरू चाहिँ हाम्रो कति भयो? 2000 जना भयो है। अब हामीलाई क्वेसनले के सोधेको छ त? यो बी नम्बरसम्म हामीले सल्भ गऱ्यौँ। अब हामीलाई सी नम्बरमा सोधेको छ। ल, सी नम्बरमा हामीलाई के सोधेको छ भने हु लाइक्स म्याथ। अब म्याथ लाइक गर्ने कतिजना छन् भनेर सोधेको छ। अब म्याथ लाइक गर्ने कतिजना छन् त? म्याथ कतिजना छन् यहाँ हेर्नु त 35% छन् है। अब 35% अफ हामीले के गर्नु पऱ्यो? 2000 जनामा 2000 जनाको 35% कति हो त? अब त्यो निकाल्नु पऱ्यो नि त हामीले होइन। अब नम्बर अफ एम निकाल्नु पऱ्यो। पर्सेन्टमा चाहिँ 35 हुन् अनि टोटल चाहिँ हामीलाई कतिजना निक्लेको छ हाम्रो यहाँ 2000 जना छ। त्यसो भए हामीले के गर्नु पऱ्यो त? 2000 जनाको 35% भनेको कति हुन्छ त्यो क्यालकुलेट गर्नु पऱ्यो है। 35% अफ 2000 भनेपछि 35 बाई पर्सेन्ट हटाउनु पऱ्यो, 2000 गर्ने, दुईवटा जिरोले दुईवटा जिरो अनि 35 दुना 70 700 स्टुडेन्ट भयो। ल, 2000को 35% भनेको कति हुँदो रहेछ त? 700 जना हुँदो रहेछ होइन। ल, यसरी चाहिँ हामीले के गर्यौँ त? नम्बर अफ म्याथ निकाल्यौँ। अब त्यसै भए अकाउन्ट लाइक गर्ने कतिजना विद्यार्थी छन् भनेर सोधे भए हामीले के गर्थ्यौँ त? 30% अफ 2000 गर्थ्यौँ होइन। अनि अब यसको 50% अब दुइटै विषय लाइक नगर्ने कतिजना छन् भनेर सोधे भए 50% अफ 2000 गर्थ्यौँ, अथवा 2000को 50% होइन ठिक आधा हो 1000 भइहाल्थ्यो होइन। अनि अब डी नम्बरमा हामीलाई सोधेको के छ त? What is the ratio of number of student who like account only. अब अकाउन्ट ओन्ली र दुइटै विषय चाहिँ लाइक नगर्ने कतिजना छन् भनेर हामीलाई सोधेको छ। दुइटै विषय लाइक नगर्नेहरूको रेसियो चाहिँ कति छ भनेर हामीलाई सोधेको छ। अब हामीले के गर्नु पर्यो त? फेरि यहाँ दुइटैलाई चाहिँ नम्बरमा चेन्ज गर्नु पर्यो है। ल, अब हु लाइक अकाउन्ट ओन्ली होइन, अकाउन्ट ओन्लीलाई हामीले कसरी डिनोट गर्ने हो त? एन not of एले डिनोट गर्ने हो। अब यिनीहरू कतिजना छन्? 30 माइनस एक्स छन्। एक्सको भ्यालु 15 छ भनेको यिनीहरू कति पर्सेन्ट हुन् त? 15% हुन्। त्यसो भए अब 15% अफ 2000 भनेको कति हुन्छ त? दुईवटा जिरोले दुईवटा जिरो काट्यो, 15 दुना 30 भनेपछि 300 जना भए। अनि त्यसपछि अर्को हामीलाई के छ? डिसलाइक बोथ सब्जेक्ट, दुइटै सब्जेक्ट लाइक गर्ने लाइक नगर्ने कतिजना छन् त? भनेपछि नम्बर अफ एम युनियन ए को कम्प्लिमेन्ट। अब 50% अफ यो त सिधै 1000 लेखिदिए पनि हुन्छ होइन। 50% भनेपछि त मैले डाइरेक्ट 1000 लेखिदिएँ। अब रेसियो निकाल्ने। अब रेसियोमा हामीलाई पहिला के भनेको छ? अकाउन्ट ओन्ली भनेको छ। त्यसो भए अकाउन्ट ओन्ली भनेको छ भने अकाउन्ट ओन्लीवाला कतिजना छन्? 300 जना छन्। 300लाई यसरी माथि लेख्ने अनि त्यसपछि चाहिँ अब डिसलाइक बोथ सब्जेक्ट भनेको छ, यिनीहरूलाई तल लेखिदिने। दुईवटा जिरोले दुईवटा जिरो काट्यो, 3/10 भयो यसरी रेसियो। यसरी रेसियो लेख्दाखेरि पहिला चाहिँ जुन भनेको छ त्यसलाई माथि राख्ने, दोस्रोवालालाई के राख्ने त? तल राख्ने। अनि यसरी चाहिँ हामीले के गर्ने? रेसियो क्यालकुलेट गर्ने है। ल, ओके, आज हामीले दुईवटा क्वेसन गऱ्यौँ। एउटा चाहिँ एउटा नम्बरहरू मात्र भएको र एउटा क्वेसन चाहिँ दुईवटा क्वेसनहरू चाहिँ हामीले के गर्यौँ त भन्दा पर्सेन्टेज र नम्बरमा भएको दुईवटा टाइपको क्वेसनहरू गऱ्यौँ आज हामीले। अब अर्को क्लासमा चाहिँ हामी रेसियोवाला प्रब्लमहरू आयो भने त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने, कसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ सिक्नेछौँ होइन।